यसरी पढिएछ, पछि को को के के हुने कुन्नी।
किन र राम, तिमीलाई के बन्न मन छ र?
म त इन्जिनियर बन्ने।
अनिकिता, तिमी चाहिँ के बन्ने नि? मलाई त डाक्टर बन्न मन छ। तिमी चाहिँ के बन्ने नि? मलाई त समाजसेवी बन्नु मन छ नि।
किन र ऋतु, तिमीलाई डाक्टर इन्जिनियर बन्न मन छैन र?
होइन, डाक्टर र इन्जिनियर बन्नु त सबैलाई मन हुन्छ नि, तर म एक समाजसेवी बनेर समाजमा रहेका असहाय दिदी बहिनी बुहारी आदिको सहयोग गर्नु छ नि। किन र ऋतु? अझै पनि हाम्रो समाजमा यति धेरै परिवारहरू छ जसले छोरीलाई एउटा श्रापको रूपमा लिइरहेको छ। उनीहरूलाई यस संसारमा नारीको महत्त्वबारे थाहा नै छैन। एक नारी एक छोरी हुन्छ, एक कुमारी हुन्छ र एक त्यसका साथसाथै एक श्रीमती र देश तथा संसारको विकासमा नै अग्रसर पनि हुने ती नारीहरू नै हुन्। नारी बिना यस सृष्टिको कल्पना पनि गर्न सकिँदैन। पुरुष सरह महिलाहरू पनि हातमा हात राखी काँधमा काँध मिलाई अघि बढ्न सक्छन्। नारी पुरुष रथका दुई पाङ्ग्रा जस्तै हुन्। यिनी एक अर्काको बिना कहिले पनि चल्न पनि सम्भव हुँदैन र चल्न पनि सक्दैन। भने हाम्रो समाजमा विभिन्न दुःख कष्ट सहेर बसिरहेका नारीहरूका लागि एक अविरत खम्बा तथा उदाहरणको रूपमा रही म यस समाजमा रहेका नारीहरूको उद्धार गर्न चाहन्छु।
अहिले देशमा महिला हिंसा, नारी शोषण र बलात्कार जस्ता अपराधिक क्रियाकलापहरू बढिरहेका छन्।
यस्ता अपराधिक कार्यहरूलाई रोक्नुपर्छ र कडाभन्दा कडा सरकारले। यसका लागि त हामी सबै सजग भई अगाडि बढ्नुपर्छ। कुरीति र विसङ्गतिलाई हटाउँदै अगाडि। नारी बलिया भए देश, समाज, घर, परिवार सबै नै बलियो हुन्छ, हुन जान्छ।